नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो अर्को एपिसोडमा। सबैजनालाई सन्चै आरामै हुनुहुन्छ होला। लामो समय पछाडि फेरि मैले अर्को भिडियो यहाँहरू समक्ष ल्याउने प्रयास गरेको छु। किन भन्दा अलिकति यहाँहरूलाई थाहा पनि भइसक्यो होला, म काठमाडौँ आइपुगेको थिएँ र काठमाडौँको भिडियो सामान्य एउटा भिडियो चाहिँ प्रस्तुत गरेको थिएँ। यहाँहरूले त्यो भिडियो पनि हेरिसक्नु भयो होला। त्यसको लगत्तै निकै लामो समय म भिडियो बनाइनँ र मलाई अलिकति कामको सिलसिलाले अथवा मेरो मनस्थिति पनि त्यति चाहिँ भिडियो बनाउने खालको पनि मुड चलेन। त्यसले गर्दाखेरि निकै लामो समय वसै त म एक महिना मसँगै जो फुपू आउनुभएको थियो उहाँलाई चाहिँ हस्पिटलमा चाहिँ एडमिसन गरियो। लामो समय एक महिना, एराउन्ड एक महिना जस्तो उहाँसँगै हस्पिटलमा बसियो। उहाँलाई चाहिँ केयर यताउता गरियो। तर हुन त उहाँको छोरा पनि सँगै हुनुहुन्थ्यो। उहाँको छोराले चाहिँ फुपूलाई हस्पिटलमा हेरे पनि म बाहिरको काममा चाहिँ निकै व्यस्त भएँ। अथवा जो फुपूलाई हस्पिटलमा उपचारको क्रममा जो बाहिरबाट चाहिने हेल्पहरू चाहिँ मैले टोटल्ली बाहिरबाट हेल्प गर्ने मौका पाएँ। त्यसले गर्दाखेरि अलिकति भिडियो बनाउने मुड पनि चलेन, निकै लामो बसाइ भयो। एक महिनाको उपचार पछाडि उहाँ चाहिँ आफ्नो गाउँ फर्किनु भयो। अर्को एपोइन्टमेन्ट आउने गरेर चाहिँ उहाँ गाउँ फर्किनु भएको छ। उहाँ आमा छोरालाई चाहिँ गाउँतिर पठाएर चाहिँ आफ्नो साथीभाइहरू हुनुहुन्थ्यो, उहाँहरूसँग भेटघाट गर्ने, यताउता यसो घुमफिर गर्ने, माइन्डलाई चाहिँ अलिकति फ्रेस बनाउने क्रममा चाहिँ निकै लामो समय काठमाडौँ बसाइ भयो। त्यसले गर्दाखेरि त्यो क्रममा चाहिँ मैले त्यति भिडियोहरू बनाउने मुड पनि चलेन, भिडियोहरू पनि बनाइनँ। त्यो पछाडि चाहिँ अब अर्को नयाँ एपिसोडमा चाहिँ यहाँहरूलाई मैले अर्को नयाँ गन्तव्यतिर लिएर जाने प्रयास गर्दैछु। पछाडि ब्याकग्राउन्डमा यो गीत पनि बजेको सुन्नु भएको छ होला, यहाँहरूले अर्कल पनि काटिसक्नुभयो होला ब्याकग्राउन्डको म्युजिकले। त्यसले गर्दाखेरि अब मेरो चाहिँ प्रस्थान सिधै काठमाडौँदेखि म्याग्दी। किन भन्दा काठमाडौँ र पोखराको भिडियोहरू दुई चारवटा भिडियोहरू चाहिँ यहाँहरूले हेरिसक्नुभयो। त्यसले गर्दाखेरि अब म चाहिँ अर्को डेस्टिनेसनतिर लाग्ने प्रयास गर्दैछु अथवा अर्को नयाँ नौलो ठाउँको चाहिँ भिडियोहरू यहाँहरूलाई प्रस्तुत गर्ने विचार गरिरहेको छु। बाँकी चाहिँ अब भिडियो चाहिँ हेर्दै गर्नुहोला, के कस्तो लाग्छ यहाँहरूले चाहिँ सपोर्ट चाहिँ गर्दै गर्नुहोला, यही भन्न चाहन्छु। अब चाहिँ बाँकी हामी चाहिँ अर्को नयाँ गन्तव्यतिर लागौँ है त। हजुर, बेनीको बजार जता माया उतै छ नजर। हजुर, म चाहिँ अहिले म्याग्दी जिल्लाको बेनी बजारमा आइपुगेको छु। यहाँनिर कस्तो खालको बजार छ र निकै लामो समय पछाडिको भिडियोमा चाहिँ यहाँहरूलाई मैले चाहिँ बेनी बजारतिर घुमाउँदैछु। म लाइफमा कहिले पनि आएको थिएन, फर्स्टचोटि यहाँ चाहिँ आइपुगेको छु। यो बजार चाहिँ घुमघाम हुँदैछ। बाँकी चाहिँ अब तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। यहाँदेखि अब कहाँ कहाँ गइन्छ त्यसको भिडियो चाहिँ यहाँहरूलाई प्रस्तुत गर्दै जानेछु।
ए तलसम्म गएर अल्छी लागेको छ तपाईँलाई।
हेर्दै जानुहोला र सपोर्ट गर्दै जानुहोला है त।
बजार खत्रै रहेछ नि। बेङहरू त छ्यास छ्यास्तै रहेछ त्यो। यो उपल्लो बजार भन्ने होला है यस्तै। खोजेको यही हो। अनि यसैको उस।
पुरै घना जङ्गल छ कि पुरै भुङसल्लाकै कति अग्लो हो कि यार सल्लाहहरू। 70-75 फिटको होला हौ यो सल्लाहहरू यार। बाफ्रे, हेर्नु त।
एयरपोर्टकै गेट मेन गेटको आधैमा छ चिनेको होटल मैले। त्यहाँ लगेर तपाईँलाई देखाइदिन्छु, रुम मनपर्छ कि पर्दैन।
ड्रिम होम त कता हेरे झैँ लाग्थ्यो है। है
ड्रिम होम एयरपोर्टको गेटकै आउनु।
ल, यो चाहिँ यहाँको ढोका आएको है, ढोका लेकमा पाइने ढोका। यसको चाहिँ सागसब्जी खान मजा हुन्छ, औषधिको पनि मात्रा हुन्छ भन्ने चलन छ। यहाँनिर यो गाँजाको बुट्टा रहेछ। ल पारेर यहाँ चाहिँ स्याप लगाएर वासरुम पनि रहेछ। पुतली फुल भन्थे क्यारे यसलाई। यहाँ अब बल्जिजम चाहिँ हुन लाग्यो अरे। अब यो ठाउँहरू भयो, तपाईँहरूलाई देख्न सक्नुहुन्छ। पुरै हरियाली, सबै भुङसल्लाको बुट्टाहरू सरर रेन्जमा राखेको पुरै यो भयो है। यतापट्टि अब हल्का यहाँको बादल चाहिँ खै देखिन्न होला जस्तो छ। जोमसोमको लागि पोखरा बेनी जोमसोम मुक्तिनाथको गाडी, यो चाहिँ पब्लिक गाडी पऱ्यो। हामीभन्दा रेडी भएको थियो सबै। भुङसल्ला त होइन रहेछ। कस्तो लाग्यो त भिडियो यहाँले हेर्नुभयो है। अब चाहिँ मेरो प्रस्थान कहाँ हुँदैछ भन्ने यहाँले अर्कल काटिसक्नु भयो होला। अब चाहिँ भिडियो हेर्दै गर्नुहोला। यो छोटो मिठो भए पनि यसले चाहिँ केही जानकारी तपाईँलाई दिइसक्यो। अब चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरा बाँकी चाहिँ अरू सबै अर्को नेक्स्ट एपिसोडमा अथवा अर्को भिडियोमा चाहिँ आउनेछ। प्रतीक्षा गर्न चाहिँ नछोड्नु होला है त।